यत्रो चट्टै पारिरहेछ। यो घर चाहिँ यहाँ पहिले यहाँनिर रहेछ होइन, टक्कसँगले यहाँ पुऱ्याइसक्नुभयो, अझै पर पर लग्दै हुन्छ। यस्तो यत्रो घर सर्नु पर्ने भनेको यस्तो अचम्मकै कुरा होइन। टक्क माथिबाट घर यो मुनिबाट चाहिँ सार्दै हुँदो रहेछ। यस्तो माथि माथि मान्छे बसिरहेको रहेछन् घर।
1.5 किलो त अब उ त्यो हाल्नु, त्यो हाल्नु नि।
2 किलो छ।
यो के गर्नु?
ए औषधि लिनुको लागि नै 3-4 घन्टा 5 घन्टा पर्खिनु पर्ने रहेछ। अब यार झन्डै लडेँ। हस्पिटलमा मान्छेहरू कति धेरै यार। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बुधबारे जानुपर्ने छ। ड्याडीलाई चाहिँ हातमा यस्तोमा चाहिँ घाउ भएको छ, अस्ति घाँस काट्दाखेरि काटेको छ यहाँनिर। अनि अस्ति हस्पिटल लगेको थिएँ, अनि पट्टीहरू गरिदिएको छ। अनि अब आज चाहिँ फेरि ड्रेसिङ पनि गर्नुपर्ने छ होइन। अनि बुधबारे टक्कसँगले औषधिहरू पनि लिन जानु छ। अनि आज चाहिँ म हस्पिटल जाँदैछु। अनि यो पनि भ्लग बनाउनु पऱ्यो, धेरै दिन भ्लगहरू चाहिँ कन्टिन्यू रूपमा बनाइराखौँ भनेर चाहिँ स्टार्ट गरिरहेको छु गाइज। सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब चाहिँ मैले चाहिँ अब बाइक ठिक्क पारिरहेको छु, जानुपर्ने हुन्छ टक्कसँगले अन गरेर। घाम यस्तो धेरै लागिरहेछ यहाँ चाहिँ, तर रुख छ र यस्तो शीतल छ होइन। अरूतिर चाहिँ एकदम धेरै घाम लागिरहेछ। मम्मी चाहिँ माइजूसँग बोल्दै हुनुहुन्छ होइन। अनि पसलदेखि चाहिँ यस्तो देखिन्छ गाइज बाहिरको भ्यू। जानुपर्ने हुन्छ गाइज। अहिले चाहिँ म बुधबारेको हस्पिटल आइपुगिसकेको छु। अब चाहिँ हस्पिटलभित्र जानुपर्ने हुन्छ। ड्याडी चाहिँ अघि गइसक्नुभयो। त्यो बुधबारे हस्पिटल चाहिँ टक्क दामी छ। तर एकदम धेरै पार्किङमा चाहिँ भने बाइक तातिएर भरे कस्तो गाह्रो हुन्छ क्या। यस्तो धेरै गाडीहरू छ, साइकलहरू यता छ, अनि 3 पाङ्ग्रे 4 पाङ्ग्रेको त्यता अरे। अनि यता चाहिँ स्टाफहरूको गाडीहरू रहेछ। अनि अटोहरू चाहिँ यहाँ मान्छे टक्क उतारेर त्यहाँबाट गएर गर्दो रहेछ होइन। मान्छे हेर्नु सक्नुहुन्छ हस्पिटलमा मान्छेहरू कति धेरै यार। आज त कति धेरै मान्छे हो, आज आइतबार भएर पनि होला। आमामामा, यहाँ चाहिँ एकदम धेरै टाइम लाग्ने रहेछ। आमामामा, मान्छेहरू त्यत्रो भिड न भिड छ। औषधि लिनुको लागि नै 3-4 घन्टा 5 घन्टा पर्खिनु पर्ने रहेछ। त्यही भएर आज आइतबार पनि भएर होला होइन। अब भोलि चाहिँ अलिक छिट्टै बिहानै आएर चाहिँ औषधि लिनुपर्ने हुन्छ। आज चाहिँ अब गएको धेरै बेर भयो, धेरै टाइम लाग्छ। अनि के गर्नु होइन, देखिलाई हिँड्न आँटेको। गाइज अहिले चाहिँ हामी धाइजनमा आइरहेको छौँ। यहाँ चाहिँ माछा अस्ति मैले लगेको थिएँ, तपाईँहरूले भिडियो हेर्नुभएको होला, एकदम भाइरल भएको थियो त्यो भिडियो चाहिँ टक्कसँगले। अनि अहिले डेडी र म चाहिँ आइरहेको छौँ फेरि। डेडीलाई चाहिँ माछा खानु मन लाग्यो अरे, त्यही भएर टक्कसँगले आइरहेको। यस्तो दामी फुलहरू रोपेर होइन, यहाँ दामी पोखरी पनि छ। अस्ति पनि भिडियो बनाएको थिएँ, तपाईँहरूले हेर्नुभएको थियो, एकदम धेरै माया दिनुभएको थियो। गाइज अहिले चाहिँ हामी माछा पोखरी भएको ठाउँमा आइपुगिसक्यो होइन। यहाँ चाहिँ दामी चराहरू पनि रहेछ। पोखरी बनाएर होइन माछा पालन गर्नुभएको रहेछ होइन, अर्ग्यानिक रूपमा गाउँघरतिर होइन। त्यही भएर हामी चाहिँ यहाँ लिन आएको। धेरै टाढा हो, धाइजन पर्छ होइन। हाम्रो घर चाहिँ माथि बढ्ने पर्छ, अनि यता धाइजनमा लिन आइरहेको छु होइन। यस्तो पोखरी त्यता पनि यहाँ चाहिँ चराहरूले नखाओस् भनेर होला यस्तो जालीहरू माथिबाट टक्कसँगले लाएर पाल्नु भएको रहेछ होइन, टक्कसँगले। अनि त्यहाँ चाहिँ कस्तो दामी पानी हालिदिइराख्नु भएको रहेछ, पाइपबाट पानी आइरहेको रहेछ। अनि ठुलो एरिया दामी पानी भएको ठाउँ थियो भने चाहिँ म पनि माछा पाल्थेँ। एकदम दामी हेर्दा माछाहरू खेलेको हेर्नु यस्तो मजा आउँछ, रमाइलो लाग्छ।
काँचै त रहेन रहेछ।
माछै छैन।
सानो सानो रहेन, हेर्दा पो सानो देखिन्छ। कम्ती ठुल्ठुलो। निकाल्नु निकाल्नु हुन्छ, निकाल्नु नि, त्यो तिनटै निकाल्नु।
कति किलो?
जति छ त्यति हाल्ने कि कतिसँग कुरो छैन।
अझै हालिदिउँ त?
यति भयो भने त होला हामीलाई। मलाई
3 किलो त हुन्छ होला नि त, एक एक किलो।
3 किलो छ।
मलाई 1.5 किलो।
1.5 किलो।
असाङ्दा।
ल।
दुईवटा 1.5 किलो। 1.5 किलो त अब
2 किलो छ।
हुन्छ आमा हाल्नु।
उ त्यो हाल्नु, त्यो हाल्नु न। यो के हो
यो चाहिँ कुन खालको माछा हो र अनि?
त्यो चाहिँ राम्रो
त्यो चेप्टो खालको? ए कि लग्नु नि त त्यही 1 किलो नि, तर एउटा मात्रै छ जस्तो छ। चेप्टो खालको रहेछ। माछा जाल हान्ने चाहिँ यस्तो हुँदो रहेछ, जाल टक्कसँगले होइन। यो चाहिँ फेद फेदमा चाहिँ फलामहरू लगाएको हुँदो रहेछ होइन। अनि माथि चाहिँ फलाम हुँदैन रहेछ। टक्क यसरी हान्दा चाहिँ छ्याप्प होइन माछाहरू पस्ने, अनि चाहिँ छिरेर जाने ठाउँ नहुने गरी होइन यो फलाम लाएर बनाएको हुँदो रहेछ है।
आधी घन्टा हुन आँटिसक्यो त। म त सोचिसकेँ। सङ्गीता।
सोच्नुहुन्छ नि, म सोच।
गाइज हामीले चाहिँ माछा पनि लिएर आइसक्यौँ, अब टक्कसँगले जानुपर्ने हुन्छ दिनबाट। गाइज चाहिँ हाम्रो बुधबारेमा चाहिँ ठुलो घर चाहिँ सार्दै हुनुहुँदो रहेछ, यहाँसम्म सार्न आँट्नु भएको रहेछ। यत्रो तिन तले घर छ होइन। यो घर चाहिँ सार्दै हुनुहुँदो रहेछ होइन, यस्तो रेलिङमा राखेर टक्कसँगले होइन। यस्तो मुनि मुनि यस्तो हुँदो रहेछ, माथिबाट यस्तो माथि कोठाहरू छ यस्तो टक्कसँगले। अनि मुनिबाटको चाहिँ टक्क यति जरामा उखल्नु हुँदो रहेछ, टक्कसँगले यता यता सार्नु हुँदो रहेछ होइन। टक्क माथिबाट घर यो मुनिबाट चाहिँ सार्दै हुँदो रहेछ, यस्तो यस्तो पिल्लरहरू टक्कसँगले राखेर। यस्तो घर सारेको चाहिँ पहिले युट्युबतिर होइन भाग्य नेपालीहरूले चाहिँ भिडियो बनाएको देखिरहेको थिएँ। हाम्रै गाउँमा पनि यस्तो गरेको देख्दा चाहिँ अचम्म लागिरहेछ। अनि आज चाहिँ मैले भिडियो बनाइरहेको छु गाइस देखेर। यतिको घर केही भएको छैन, मान्छेहरू टक्क बसिराख्नु भएको छ। यता तल चाहिँ घर सर्दैछ गाइज, दामी तरिकाले यस्तै रहेछ है, दामी लाग्यो मलाई चाहिँ। यस्तो चाहिँ हुँदो रहेछ, फलाम हुँदो रहेछ, अनि यहाँ चक्का लगेको हुँदो रहेछ। अनि अलिअलि सबै धेरैजना मान्छे भएर चाहिँ यस्तो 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 सार्दै सार्दै ल्याउँदो रहेछन् चक्काहरू। यो घर चाहिँ यहाँ पहिले यहाँनिर रहेछ होइन, टक्कसँगले यहाँ पुऱ्याइसक्नुभयो, अझै पर पर लग्दै हुन्छ। यस्तो हाइड्रोलिक प्रेसले चाहिँ घर 3 तले छ घर चाहिँ। आमामा है, यत्रो घर सर्नु पर्ने भनेको यस्तो अचम्मकै कुरा होइन। घरमा केही नहुनु, फेरि माथि मान्छे बसिरहेछन् है। तपाईँले देख्नु भएको थियो यस्तो घर सारेको डेडी विदेशतिर?
छैन।
हो र?
यो चाहिँ थपेको हो, यिनीहरूले थपेको होला। यो
छैन नि थपेकै, यो मुनि चाहिँ थपेको होला, यो त उक्काएको मुनिबाट। यहाँदेखि कसरी उक्कायो होला नि यत्रो?
काट्छन् त्यो पिलर चाहिँ काट्छन्, काटेर
माथि माथि मान्छे बसिरहेको रहेछन् घर, राति नै झऱ्यो भने चाहिँ।
छैन होला मान्छे बसेको।
छ नि माथि लुगाहरू सब सुकाइरहेको छ, सब छ, कोठाइहरू छ। गाई चाहिँ हामीले चाहिँ यस्तो सब्जीहरू काँक्राहरू के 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 किनेर बजारदेखि अनि अहिले चाहिँ यहाँनिर हापिनचोकमा आइरहेको छौँ। यहाँनिर चाहिँ ड्रेसिङ गराउनु पर्ने हुन्छ।
घाम त निस्केको छैन।
यत्रो हात काटेको थियो अनि अस्ति त्यो चाहिँ निकालेको, आम्मामा यत्रो चट्टै पारिरहेको छ, ड्रेसिङ गराउनु पर्ने हुन्छ। आम्मामा सधैँ खिच्नुभएको तपाईँले चाहिँ? डक्टर सरले चाहिँ ड्रेसिङ गराइदिने हुनुहुन्छ है। दोस्रो दिन हो, हिजो चाहिँ मैले भिडियो कन्टिन्यू गर्न पाइनँ। माछा ल्याएर बनाएर खाएको चाहिँ हामीले सर्ट भिडियो बनाएर हालेको छौँ, गएर हेर्न सक्नुहुन्छ। औँठीको अर्डर आएको छ, त्यसको डाइस चाहिँ लिन जानुपर्ने हुन्छ, त्यही भएर आज चाहिँ भिडियो स्टार्ट गरिरहेको छु होइन। यस्तो दामी ठाउँमा आएर म तपाईँहरूलाई यहाँ माथि गएर हाम्रो गाउँको भ्यू कस्तो दामी देखिन्छ क्या त्यहाँदेखि, त्यहाँ गएर देखाउँछु ल तपाईँहरूलाई। गाइज म चाहिँ अहिले डाँडा भएको ठाउँमा आइरहेको छु, यहाँदेखि चाहिँ यस्तो दामी भ्यू देखिन्छ, यहाँदेखि चाहिँ हेर्नु होला दामी भ्यूहरू। यहाँनिर बसेर भिडियो बनाउँदै थिएँ, अहिले यहाँनिर यस्तो दामी छ होइन। यहाँदेखि मेरो एउटा सब्सक्राइबर छ जस्तो छ त्यहाँनिर तल चाहिँ, मलाई हेर्दैछ त, मजाले हेर्दैछ यार। मैले चाहिँ बाइक यहाँ ल्याएर राखिरहेको छु होइन। यहाँ चाहिँ यस्तो दामी बाटो बनेको छ, यस्तो बाइक कुदाउनु पनि यस्तो मजा आउँछ यो बाटोमा, सरर कुद्छ होइन, एकदम मजा आइरहेछ। अब फेरि जानुपर्ने हुन्छ माथि। म चाहिँ अहिले दाईको पसलमा आइसकेको थिएँ, म चाहिँ यही डाइस लिनु आएको थिएँ। यो चाहिँ मेरोमा औँठीको अर्डर आइरहेको थियो क्या, अनि यस्तो खालको डाइस रहेछ, अलिकति अलिक फरक चाहिँ रहेछ, त्यही पनि ठिकै छ होइन। यसले पनि हानिदिइरहनु पऱ्यो, मन पराउनु भएन भने चाहिँ अर्कै डाइस किनेर ल्याएर बनाइदिनु पर्ने हुन्छ। टक्कसँगले दाइको पसल चाहिँ यस्तो छ, यताबाट हेर्दा दामी छ होइन। सामानहरू यत्रो धेरै राख्नु भएको छ, मालिक साहब काम गर्दै हुनुहुन्छ है। कस्तो ह्यान्डसम भएर आउनुभएको छ त, न त हाफ प्यान्ट लाएर आइराख्नु भएको थियो कहिलेकाहीँ।
कहिले कहिले पनि कहिले।
टक्कसँगले दामी फुलहरू पनि राख्नु भएको छ। अहिले चाहिँ यहाँदेखि मोटो भ्लग स्टार्ट गरिरहेको छु है गाइस। मोटो भ्लग चाहिँ इन्जोय गर्नु होला। यस्तो दामी ठाउँहरू एकदम बवाल छ होइन, हरियाली छ। तपाईँहरूलाई पनि यो ठाउँ चाहिँ देखाउनु मन लाग्यो क्या, त्यही भएर चाहिँ मैले आज मोटो भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ एक दिन छोड्दै एक दिन भ्लग हालिरहेको हुन्छु। सबैजना दाजुभाइ दिदीबहिनी सबैजनाले सपोर्ट गरिदिनु होला। यस्तो मजा लाग्छ क्या, भ्यू चाहिँ आउँदैन भने चाहिँ झ्याउ लाग्छ, भ्युज धेरै आयो भने चाहिँ सपोर्ट गरिदिनु भयो भने चाहिँ यस्तो मजा लाग्छ होइन। मान्छेहरूसँग पनि लाज लाग्छ क्या, यति भ्युज पनि आउँदैन रहेछ यसको, यस्तो मोबाइल बोकेर भ्लग बनाउँदै हिँड्छ भन्छन्। त्यही भएर भ्युज राम्रो आयो भने चाहिँ मान्छेहरू पनि वा यस्तो खतरा मान्छे रहेछ भनेर सोध्छन्। त्यही भएर गाइज सपोर्ट मी। झरना घुम्न गएको भिडियो चाहिँ हेर्नु भएको छ कि छैन है, गएर हेर्नु होला, यस्तो दामी छ। यस लिएर पसलमा गएर चाहिँ औँठी बनाइदिनु पर्ने हुन्छ टक्कसँगले। अब चाहिँ दामी बाटो आइसकेको छ होइन, कुदाउँदा नै हुन्छ। यस्तो बबाल बाटो छ है, यस्तो हात छोडेर पनि कुदाउन सकिन्छ, तर नछोडौँ होला, मलाई चाहिँ त्यस्तो हात छोडेर कुदाउनु आउँदैन गाइज। एउटा हात मात्रै छोडेर कुदाउँछु धेरै जस्तो, दुईवटा हात चाहिँ अलिक गाह्रो लाग्छ। पिपलको रुख छ ठुलो, यस्तो स्पिड कुदाइदिनु मन लाग्छ। बाटो पनि बबाल छ, इन्जोय वेदर, वेदरलाई नि इन्जोय गरिरहेको छु मैले चाहिँ, किनभने धेरै दिन भयो घाम लागेको होइन, आज चाहिँ यस्तो शीतल भइरहेछ नि त, मजा आइरहेछ बाइक कुदाउन पनि, चिसो सरर हावा चलिरहेछ है। यस्तो रमाइलो। यहाँदेखि चाहिँ अब राम्रो बाटो सक्यो, अफरोड सुरु भयो टक्कसँगले है। यस्तो पानीहरू बग्छ यहाँदेखि यता माथि हेऱ्यो भने डाँडा काँडा देखिन्छ, यता तल हेऱ्यो भने यस्तो बबाल बिल्डिङहरू देखिन्छ है। अब यार झन्डै लडेँ, डाँडा काँडा देख्न सक्नुहुन्छ गाइस। फन्नी खालको छुइनँ होइन, सिरियस खालको मान्छे हो, त्यही भएर धेरै रमाइलो गरेर भिडियो बनाउनु पनि आउँदैन होइन। ठिक्क होइन, कन्टेन्ट टाइपको बनाउँछु म चाहिँ, कन्टेन्टहरू मिलाएर टक्कसँगले मेरो पर्सनल लाइफहरू चाहिँ तपाईँहरूलाई देखाइरहेको हुन्छु। जुन जुन कुराहरू चाहिँ देखाउन मिल्छ होइन, त्यो त्यो कुराहरू सब देखाइरहेको हुन्छु है। एकदम धेरै सपोर्ट गरिदिनु होला। म यहाँसम्म मात्रै भ्लग गर्छु अब चाहिँ। Thank you so much है। अघि मैले यहीँनिर स्टार्ट गरिरहेको थिएँ आजको भ्लग चाहिँ, अब यहीँनिर आएर बन्द गर्दैछु। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Thank you so much for watching my vlog guys.